चिन्ह हेर्नुहोस्, यी सारा कुरा श्रम संस्कृतिलाई साथ दिनुहोस्, हामी त्यो उद्योग सञ्चालन गर्छौँ। म यहीँबाट भने एमसीसी पछाडि एसपीपी अनि एसपीपी पछाडि सैनिक ब्यारेकहरू। आज तपाईँको दुबईमा इरानले किन मिसाइल हान्दैछ भन्ने गरेको छु। पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनै पर्छ है। हामी एमसीसी खारेज गर्छौँ, खारेज गरेर देखाउँछौँ। केही अर्ब पैसा लिएको होला, फिर्ता गर्नुपर्छ है। एमसीसी पछाडि एसपीपी अनि एसपीपी पछाडि सैनिक ब्यारेकहरू। आज तपाईँको दुबईमा इरानले किन मिसाइल हान्दैछ? मेरो देशको सिंहदरबार जल्दाखेरि म रिसाउनु पर्छ। त्यो सिंहदरबार बनाउनका लागि मेरो बराजु बाजेले ट्याक्स तिरेको थियो नि, थिएन?
साँच्चीकै यो युगलाई परिवर्तन गर्न सक्ने, सुकुम्बासीका पीडा बुझेको, आम युवाका कुराहरू बुझेको र एउटा छुट्टै प्रकारको विकासको मोडल खडा गरेको, नेपाली जनजनमा मन मनमा बस्न सफल हुनुभएको र एउटा युगले खोजेको नेता, एउटा युगले मागेको नेता तपाईहरु समक्ष म निम्ताउँदैछु। पक्कै पनि हामीले आज सिंहदरबारमा यो देशको नेतृत्व गर्नको लागि हामीले हर्क साम्पाङलाई पठाउनुपर्छ। अब यो देशले साँच्चीकै विकास र निकास पाउने हो भने हामी नेतृत्व चयन गर्दै गर्दाखेरि सचेत हुनुपर्छ बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू। यही सन्दर्भमा हाम्रा प्रमुख अतिथि साँच्चीकै यो युगले खोजेको व्यक्तित्व, मैले धेरै गुगलतिर हेरेँ, कता कता हेरेँ, उहाँलाई सम्मान गर्न मैले शब्दै भेटाइनँ होइन, उहाँलाई देख्दाखेरि म अत्यन्त भावुक पनि हुन्छु। र साँच्चीकै यो देशको विकासमा नयाँ मोडल खडा गर्नुभएको, यो देशलाई अग्रगामी दिशातिर लैजाने, नेपालीलाई र नेपाललाई सही गन्तव्यमा लैजाने व्यक्तित्व तपाईँहरू भनिदिनुहोस् त को हुनुहुन्छ? झन्डा हल्लाउँदै भनिदिनुहोस्। अझै हामी श्रमदाता हो, हामी यस्तो अल्छी हुनु हुँदैन, भनिदिनु जोडले। हर्क साम्पाङ, हर्क साम्पाङ। अब आफ्नो मन्तव्य राख्नको लागि आउँदै हुनुहुन्छ हर्क साम्पाङज्यू।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई, यो चुनावी प्रचार सभाका अध्यक्षज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, प्रत्यक्ष र समानुपातिक तर्फका श्रम संस्कृति पार्टी चुनाव चिन्ह अञ्जुलीको माटो लिएर उम्मेदवारी दिनुहुने हाम्रा उम्मेदवारज्यूहरू, श्रम संस्कृति भन्ने बित्तिकै काम गर्ने मान्छेहरूको सङ्गठन हो भनेर तपाईँहरूले कल्पना गर्नुपर्छ। श्रम संस्कृति भन्ने बित्तिकै उत्पादन भनेर कल्पना गर्नुहोस्, निर्माण भनेर कल्पना गर्नुहोस्, आविष्कार भनेर कल्पना गर्नुहोस्, चेतना भनेर कल्पना गर्नुहोस्, जागरण भनेर कल्पना गर्नुहोस्, केही न केही सकारात्मक परिवर्तन भनेर कल्पना गर्नुहोस्। यस सङ्गठनका विभिन्न तहमा रहेर काम गर्नुहुने श्रमदाताज्यूहरू र अघिल्तिर बस्नुहुने सम्पूर्ण अत्यन्तै आदरणीय, मैले मान्नुपर्ने यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेन्जी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत मिडिया मार्फत, लाइभ मार्फत त्यतिखेर हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकमुष्ट माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। नमस्कार। धेरै कुराहरू छन् मनमा, तर समय छोटो छ। समयको महत्त्व चिन्न नसक्नु नेपालीको ठुलो भुल हो। त्यसो भएको कारणले गफ गरेर 70 वर्ष बिताइएछ, थाहै भएन, होइन? भाषण सुन्दै सुन्दै हुर्केको, भाषण सुन्दै सुन्दै मर्ने बेला भयो। त्यसो भएको कारणले अब हामी भाषण सुन्दैनौँ, बरु यथार्थ कुरा के हो एक दुईवटा गर्छौँ भनेर आएको सङ्गठन पनि हो श्रम संस्कृति। यहाँ मैले पूर्ववक्ताज्यूहरूको कुराहरू सुने, अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक कुराहरू त्यहाँ थिए। होला अलिअलि आक्रोश पनि छ हामीमा, होइन? हुनु पनि पर्छ, मान्छे हो, सधैँ हाँसिराखेर मात्रै हुँदैन, घरिघरि रुनु पनि पर्छ है। सधैँभरि रमाइराखेर पनि हुँदैन, कहिले कहिले निराश पनि हामी हुन्छौँ। प्रकृति हो जीवन।
होइन, यो प्रकृतिमा सधैँभरि पानी मात्रै परिराख्दैन चितवनमा, कहिलेकाहीँ घाम पनि लाग्छ, सधैँभरि घाम मात्रै पनि लाग्दैन, कहिले कहिले तुवालो पनि लाग्छ। तर जेसुकै होस् जस्तोसुकै होस् सधैँभरि माटो चाहिँ उस्तै रहन्छ है। जुन माटो हामीले टेकेर उभिएका छौँ त्यो माटोको महत्त्व हामीले कहिले पनि बुझेनौँ। माटोको महत्त्व नबुझ्नु भनेको देशको महत्त्व नबुझ्नु, आफूले आफूलाई नचिन्नु हो। त्यसो भएको कारणले यसपालि हामी चुनाव चिन्ह अन्जुलीको माटो लिएर नै चुनाव लडिरहेका छौँ। त्यो अन्जुलीको माटो भनेको त्यो तपाईँको अन्जुली हो, तपाईँको चितवनको अन्जुली हो, तपाईँको आफ्नो ठाउँको गाउँको माटो हो, जहाँ तपाईँ जन्मिनुभयो त्यहाँको माटो हो, यो देशको माटो समग्रमा पवित्र माटो हो, जहाँ हाम्रो पुर्खाको होइन तपाईँको चाहिँ पार्थिव शरीर होइन, हाम्रो पुर्खाको रगत पसिना र आँसु अझै पनि हामीले तपाईँको चाहिँ मजाले सुन्नुहुन्छ भने त्यहाँ त्यसको बासना सुवासना आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ छुचो छ छुचो छ भन्ने तपाईँहरूले सुन्नुभयो होला। त्यो मिडियामा खडा गरेको नेरेटिभ्स एउटा भाष्य मात्रै हो, म छुचो छुइनँ। धेरै बोल्छ भन्ने पनि आएको छ, तर हर्क साम्पाङ धेरै बोल्दैन। यहाँ मसँग बस्ने मान्छे बोर हुन्छ। तपाईँ मसँग एक दिन बस्नु, अलिक बोलिदिए पनि हुन्थ्यो जस्तो लाग्छ, म बोल्दिनँ पनि। तर जब स्टेजमा आउँछु यहाँ त बोल्नै पर्ने हुन्छ होइन र? अनि यहाँ चाहिँ यसो अनुहार देखाएर नमस्ते भनेर गएँ भने त फेरि म पनि अरू जस्तै भइहाल्छु। त्यसो भएको कारणले म यहाँ के बोल्छु भन्ने कुरा हो, धेरै बोल्छु भन्ने होइन, के बोल्छु भन्ने कुरा हो, कति महत्त्वपूर्ण बोल्छु भन्ने कुरा हो र किन बोल्छु भन्ने कुरा हो है। साँचो सत्य कुरा बोल्नुपर्छ। श्रम संस्कृतिको हाम्रो एउटा नियम हो। श्रम संस्कृतिका केही नियमहरू छन्। श्रम संस्कृतिमा आबद्ध सम्पूर्ण श्रमदाताहरूलाई म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, निर्देशन पनि दिन चाहन्छु मेरो तर्फबाट, झुटो नबोल्नुहोस्। झुटो बोल्दाखेरि एकछिन रमाइलो लाग्छ, एकछिन साथीको मन यसो चाहिँ नै होइन हाँसे जस्तो प्रफुल्लित भए जस्तो हुन्छ, तर त्यसले अन्तत धोका दिन्छ नै दिन्छ। त्यसो भएको कारणले श्रम संस्कृति वास्तवमा एउटा समाज रूपान्तरण गर्ने, परिवर्तन गर्ने एउटा अभियान हो। अब यो अभियानले चुनावमा पनि भाग लिइरहेको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, हामी बोल्छौँ त आत्मा साक्षी राखेर बोल्छौँ, माटो साक्षी राखेर बोल्छौँ र बोल्नुपर्छ। त्यस्तो खालको बोली हाम्रो मुखबाट आउनुपर्छ। आज म यहाँ चितवनमा आएर बेसरी तपाईँलाई ढाँटेर जान्छु, हेटौडा जान्छु, त्यहाँ पनि फेरि बेसरी ढाँटेर जान्छु होइन। धरान पुग्दाखेरि के बोले बिर्सी जान्छु भने म लिडर हुन लागेको मान्छे होइन। यो देशमा त्यस्तै गफहरू हामीले सुन्दै आयौँ है, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यो मुद्दा हो त्यो मुद्दा हो भनेर धेरै खालको मुद्दा देखाएर हामीलाई दाजुभाइ दाजुभाइमा झगडा गराए होइन। हामी एकअर्काको खुनको प्यासा रगतको प्यासा भएर कुर्यौँ। धेरै खालका छैन के अरे तपाईँको चाहिँ अशान्त समाजलाई अशान्त बनाउने गतिविधिहरू राजनीतिको नाममा, समाज सेवाको नाममा, विभिन्न खालका सेवाको नाममा चाहिँ के अरे यो देशमा रचिए। त्यसले हामीलाई फुटायो। आज तपाईँ हामी एकअर्कालाई देखिसहँदैनौँ, किन भन्दा हाम्रो पार्टी मिल्दैन। अर्को कारण छ हाम्रो जाति मिल्दैन, अर्को कारण छ हाम्रो धर्म मिल्दैन, अर्को कारण छ हाम्रो वर्ग मिल्दैन, अर्को कारण छ हाम्रो स्वार्थ मिल्दैन। यी पाँचवटा कुराले हामीलाई फुटाएको कारणले एक ठाउँमा आएर हामीले काम गरेनौँ कहिले पनि। एक ठाउँमा काम नगरेको कारणले गर्दाखेरि हाम्रो देश फलत के भयो त भन्दाखेरि गरिब देश भयो। अत्यन्त दुःखका साथ भन्नुपर्छ, हामीले दुई छाक टार्नका लागि विदेश जानुपर्छ। यतिखेर हेर्छु विदेशमा रोइराखेको देख्छु। अघि राति म सुत्न सकिनँ, एकजना बहिनीले रुँदै भनिराख्नु भएको छ, हर्क दाई तपाईँ गएर देशलाई राम्रो बनाउनु होइन, पाथिभरा देवीलाई म भाग्छु यहाँबाट होइन, प्रार्थना गर्छु नेपाली जनताले बुझुन्, हाम्रै देशमा सानोतिनो काम गर्न पाऊँ होइन, दिन रात बम झरेको छ है, अब के हो के हो होइन। त्यो खालको छैन के अरे स्थितिमा हाम्रो नेपालीहरू अहिले 1 करोड जतिको सङ्ख्यामा बाँचिरहेका छन्। किन हामी त्यस्तो भयौँ त भन्दाखेरि हामीलाई फुटाइदियो कि हामी एक ठाउँमा आएर गफ गर्दैनौँ कहिले पनि। त्यो पाँचवटा कुराले पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थ, सामुदायिक साम्प्रदायिक स्वार्थ, यी कुराले गर्दाखेरि हामी एकले अर्कालाई कहिल्यै पनि भेट्दैनौँ। मलामी हुँदा जानु पर्दाखेरि पनि नजाउँ कि के हो जस्तो जस्तो भइसक्यौँ हामी।
त्यसरी हामीले आफ्नो मानवीय मूल्य मान्यताहरू पनि गुमाएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी गुमेको समाजलाई खोज्दै खोज्दै आएको एउटा अभियान पनि हो श्रम संस्कृति। अनुरोध गर्न चाहन्छु। आज म ती गुमेका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो चितवनमा खोज्दै आएको छु। तपाईँलाई लाग्ला भोट माग्न आयो मात्रै भन्ने लाग्ला, हो भोट त एकछिनमा हामी माग्छौँ, मागिरहेकै छौँ, चुनावमा जसले पनि भोट माग्छ होइन। तर तपाईँ हामी एकले अर्कालाई चाहिँ जहिले पनि पराय सोचिरहेको मान्छे, नेपाली हौँ मात्रै भनेर हुँदैन। यो हाम्रो विभाजन कसले हामीलाई गर्यो, कसले हामीलाई यस्तो बनायो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। अनि हामी विभक्त हुँदाखेरि हामीलाई चाहिँ नि होइन, एउटा सानो संस्थाले, एउटा सानो आइएनजिओले, एउटा केही न कामको हैसियत भएका मान्छेहरूले तपाईँको हाम्रो राज्य सत्ता हत्याएर हामीलाई चाहिँ अनेक परीको गराइराखेको अवस्था, त्यो खालको प्रतीत पनि हामीलाई भइराखेको छ। यो झुटो कुरा होइन। सुन्दाखेरि नमजा लाग्न सक्छ, मलाई यस्तो भन्दै हुन्थ्यो हर्क साम्पाङले भन्ने तपाईँले आशा लिएर बसिराख्नु भएको छ भने त्यो गलत हो। श्रम संस्कृतिले त्यसो भन्दैन, जे हो त्यही भन्छ। यो चितवनको के चौक हो, यो के चौक 24 कोटे होइन भन्ने ठाउँ हो यो। तपाईँले मलाई जति नै फकाउँदाखेरि पनि म अर्को ठाउँ भन्दिनँ, यो त हेटौडा हो भन्दिनँ म। त्यस्तो बन्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सत्यवादी समाज बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी जबसम्म सत्य कुरा बोल्न सक्दैनौँ, सत्य कुरा गर्दैनौँ, हाम्रो अभिव्यक्तिमा सत्यता हुँदैन, हामी तथ्यलाई तपाईँको छैन तर्कले मोड्न खोज्छौँ, यदि झुटो कुरा गर्न खोज्छौँ भने यो देशमा भ्रष्टाचार नहोस् भनेर कल्पना नगरौँ। हामीले धानको बिउ छरेपछि त्यहाँबाट धान नै उम्रिने हो नि त। धानको बिउ छरेपछि त्यहाँबाट कोदो उम्रिन्छ र उम्रिँदैन। त्यसो भएको कारणले गर्दाखेरि झुटो नबोलौँ, म चाहिँ त्यो भन्छु है। त्यसले गर्दाखेरि हामीले बोल्ने कुराहरू अलिअलि पिरो पिरो नै हुन्छ, त्यसलाई पचाउनुपर्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु। यी सारा तपाईँको चाहिँ राजनीतिक परिवर्तन जेनजीको आन्दोलनबाट सुरु भयो है। को थिए त जेनजी चाहिँ भन्दाखेरि जेनजी तपाईँ हाम्रै भाइ भतिजा छोरा छोरी नाति नातिनी होइन, कान्छो पुस्ता भनेर चाहिँ जेनेरेसन जी भनेर हामीले भनिरहेका छौँ। अब त्यो जेनजीको आन्दोलनको मेन्डेट के थियो? भ्रष्टाचार नहोस् भन्ने होला होइन, देश जलेर जाओस्, खरानी होस्, विदेशीले टेकओभर गरोस् भन्ने त जेनजीको आन्दोलनको तपाईँ म्यान्डेट त थिएन होला। ती मरेर गएका तपाईँको छैन होइन, हाम्रो 70 भन्दा धेरै सङ्ख्याका हाम्रो जेनजीहरूको आत्माले के चाहेको हो त होइन? यो देशको अस्तित्व धरापमा परोस्, यो देशमा विदेशी चलखेल होस् होइन भन्ने खालको त होइन होला। घाइते भएर अहिले छैन तपाईँको अस्पतालमा अझै पनि उपचार गरिराख्नुभएका हाम्रा छैन ती जेनजीहरूको चाहना के हो एकचोटि हामीले बुझौँ। पक्कै पनि यो देशमा बेथिति होस्, भ्रष्टाचार भइरहेको होस्, दैनिक आज आन्दोलन र आगजनी होस्, अस्थिरता होस्, फेरि पनि तपाईँको छैन विदेशीले हामीमाथि टेक्न सक्ने वातावरण बनोस् भन्ने त पक्कै पनि उहाँहरूको चाहिँ अभिव्यक्ति छैन, सोच विचार छैन जस्तो लाग्छ मलाई। त्यो जेनजीको आन्दोलनको तपाईँको छैन म्यान्डेट अनुसार हामी चलिरहेका छौँ कि छैनौँ भन्ने पनि म यहाँ प्रश्न गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने, आफैले बुझ्नुपर्ने कुरा पनि छ। सबै कुरा अरूले भनेको कुरा बुझ्नुपर्छ भन्ने छैन। आफ्नै ब्रह्मले आँखा चिम गरेर हामीले सत्यतालाई तपाईँको चाहिँ महसुस गर्न सक्नुपर्छ। भगवान् बुद्धले आँखा खोलेर तपस्या गर्नुभएको भए उहाँ भगवान् बन्न सक्नुहुन्न थियो होइन। उहाँ एउटा युवराज महाराज हुनुहुन्थ्यो होला, इतिहासको पानामा बिलाएर जानुहुन्थ्यो होइन। तर आज उहाँ किन तपाईँको light of Asia, light of तपाईँको चाहिँ पिस भनेर चाहिँ उहाँलाई हामीले चाहिँ मूर्ति बनाएर ठुल्ठुला मन्दिरहरूमा, गुम्बाहरूमा पुजिरहेका छौँ भन्दाखेरि भगवान् बुद्धले आँखा बन्द गरेर सोच्नुभयो। तपाईँले पनि आँखा बन्द गरेर सोच्नुहोस्। हर्क साम्पाङले के भन्छ, रबि लामिछानेले के भन्छ, बालेनले के भन्छ, गगन थापाले के भन्छ होइन, प्रचण्डले के भन्छ, केपी ओलीले के भन्छ भन्दा पनि तपाईँ आँखा चिम गरेर तपाईँको मनले के भन्छ त्यो विचार गर्नु न। हामी कहाँनिर फेल खान्छौँ भन्दाखेरि हामी जहिले पनि अरूको मात्रै कुरा सुनिरहन्छौँ। मनले के भन्छ त होइन, ट्रुथ is inside you, सत्यता तपाईँको भित्र छ, बाहिर नखोज भनेर चाहिँ भन्नुभएको कुराहरू हामीले महसुस गरौँ भगवान् बुद्ध। र साँचो कुराको पक्षमा आफूलाई उभ्याउनुपर्छ। हो हल्लाको पक्षमा, हो हल्लाको लहरको तपाईँको चाहिँ बाजीको पक्षमा। अब धेरै मान्छेले भरे भन्ने होला, हेर हर्क साम्पाङ चितवन गएको यति मान्छे आएको रहेछ पनि भन्ला होइन। Truth is always alone but in the beginning होइन, सुरुवातमा सत्य सधैँ एक्लो हुन्छ।
हर्क साम्पाङको जीवनलाई तपाईँले राम्रोसँग होइन अध्ययन गर्दै आउनुहुन्छ भने हिजो म एक्लै फाइट परेर निस्केको मान्छे, फाइट पऱ्यो भन्दाखेरि भौतिक आक्रमण हातखुट्टा चलाएको होइन, ढुङ्गादी विचार यस्तो तपाईँको चाहिँ विकृति। राजनीति गरेको त मान्छेले के को लागि गर्दो रहेछ भन्दै लगानी लगाएर पैसा कमाउनुलाई पो गर्दो रहेछ। ती कुराहरूमा मेरो घोर असहमति है। सबै दल हेरे त्यस्तै टिकट वितरणबाट सुरु हुँदो रहेछ भ्रष्टाचार। टिकट वितरण गर्दाखेरि एउटा वडा अध्यक्षको टिकट लिँदाखेरि पनि तपाईँको चाहिँ विभिन्न खालको यस्तो गर्नुपर्ने, के के गर्नुपर्ने देखि लिएर तपाईँको चाहिँ एक खालको लगानी रहेछ के राजनीति पोलिटिक्सलाई। हर्क साम्पाङले चाहिँ आत्मसाक्षी राखेर म भन्छु, मैले यसलाई बिजनेसको रूपमा लिएको छैन है। म यहाँ आएको यो देशमा यो तपाईँको चाहिँ एउटा व्यक्ति त्यत्रो सङ्घर्ष गरेर ठुल्ठुला दलहरूसँग लड्दै लड्दै भिड्दै भिड्दै अनेक परीको यातना र अपमान सहँदै होइन यहाँसम्म म कसरी आइपुगेँ, किन आइपुगेँ भन्ने कुरा के हो त भन्दाखेरि चेन्ज ल्याउनकै लागि मैले भनेको कुरा थियो। एक दिन म नेता र राजनीति दुइटैको परिभाषा परिवर्तन गर्छु भनेर भनेको थिएँ होइन। कतिले अझै पनि त्यो कुरा बुझेको छैन, तर बिस्तारै बुझ्दै जानेछ। अब यो देशमा काम गर्नु चाहिँ राजनीति हो भन्ने कुराको मानक हामी स्थापित गर्छौँ है। यो देशमा यदि राजनीति गर्न कसैले चाहन्छ भने भत्केको देश बनाउनका लागि उसले ढुङ्गा बोक्नै पर्छ है। भोकमरीलाई टार्नका लागि उसले माटोमा गएर जोतिनै पर्छ, त्यहाँबाट उसले उत्पादन गर्नै नै पर्छ है। यो देशलाई पनि तपाईँको अरू देशको तुलनामा प्रतिस्पर्धाको तपाईँको मुकाममा पुर्याउनका लागि उसले आविष्कार गराउनै पर्छ, गर्नै पर्छ। त्यसो गर्ने मान्छेलाई मात्रै नेता भन्नुपर्छ भन्ने मानक अब बिस्तारै बिस्तारै यो देशमा स्थापित हुँदैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै थुप्रै कुराहरू छन्, धेरै कुरा राख्न म चाहन्न है। हिजो भर्खरै मात्रै एउटा हृदय विदारक भिडियो चाहिँ के अरे म सामाजिक सञ्जालमा हेरिरहन्छु। किन सामाजिक सञ्जाल धेरै हेरेको भन्दाखेरि सामाजिक सञ्जालै हो तपाईँको चाहिँ नि हामीले चाहिँ नि के हुँदैछ भन्ने। अहिले पत्रिका पढ्छु, खोइ खोइ ल्याउ ल्याउ कान्तिपुर अन्नपूर्ण पोस्टमा के लेखेको छ, एफएम चला चला, रेडियो खोल खोल, टेलिभिजन हेर भन्दैनौँ नि त हामी। Each and every moment we should be updated होइन। के हुँदैछ त काठमाडौँमा, के हुँदैछ धरानमा, के हुँदैछ विराटनगरमा, चितवनमा के हुँदैछ, हरेक कुरा चाहिँ सामाजिक सञ्जालमा आइरहेको कारणले गर्दाखेरि सामाजिक सञ्जाल हेर्नु पर्यो है। सामाजिक सञ्जालमा के आयो, एउटा बाबु एउटा सानो छोरा एउटा परदेश लाग्दै गरेको, त्यो उहाँको सहरको नाम के हो थाहा भएन, कहाँ जाँदै हुनुहुन्थ्यो थाहा भएन। जानु खोज्दाखेरि छोरा दाहिने खुट्टामा झुन्डिरह्यो होइन। त्यो दृश्य देख्दाखेरि म रोएँ है। जीवित मान्छे हो, हाँस्छु पनि रुन्छु पनि, रिस पनि उठ्छ मेरो देशलाई कसैले हेर्छ भने होइन, रिस पनि उठ्छ गरिब दुखीलाई कसैले पेल्छ भने। जीवित मान्छेको सङ्केत हो। हर्क साम्पाङ किन रुन्छ है, ए रुन्चे रहेछ भनेर पनि आउँछ। कठोर मनको मान्छे भएको भए म यो राजनीतिमा आउँथेँ त आउँदिनँ थिएँ, भए पनि मान्छे मारेर त्यसको रगतमा टेक्दै गएर सत्ताको कुर्सीमा बस्नुपर्छ भन्ने मैले पनि मान्यता लिन्थेँ। तर होइन, रगत बगाएर देश बन्दैन भन्ने मूल्य र मान्यता स्थापित गर्नका लागि श्रम संस्कृतिको अभियान लिएर आएको मान्छे देख्दाखेरि है मन रोयो। र त्यहाँनिर मैले एउटा पोस्ट गरेँ, यस्तो गरी गरी यसो गरी गरी परदेशीएका नेपालीले पठाएको रेमिट्यान्सले चलेको देशमा भ्रष्टाचार गर्ने मान्छेहरूलाई कस्तो सजाय दिनुपर्छ भनेर मैले लेखेको, कहिले के कहिले के यति 3-4 हजार कमेन्ट आइरहेको। हामीलाई पाप लाग्छ है। त्यसो गरी गरी आफ्नो परिवारलाई छोडेर विदेश जानुपर्ने, फेरि विदेशमा पनि अब बम खस्ने हो कि के, त्राइमाम रातभरि नसुती बस्नुपर्ने है। यो स्थिति हाम्रो कसरी भइराखेको छ, we have to analyse, विश्लेषण गर्नुपर्छ। अब सबै मान्छे विश्लेषक बन्नुपर्छ यो देशमा है। फल्नाले के भन्दैछ त्यसलाई सुन्नुपर्छ, फल्नाले के भन्दैछ भन्दा पनि होइन, हेर्ने बुझ्ने सबै कुरा अब हामी सचेत भइसक्यौँ, शिक्षित भइसक्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो अनुरोध गर्न चाहन्छु, त्यस्तो खालको नियति नआओस्, म त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। खाडी मुलुकमा यतिखेर बिजोगको अवस्था छ है, हो त्यस्तो नहोस् भनेर यो राष्ट्रिय झन्डा बोकेर एमसिसी भन्ने तपाईँको चाहिँ नि राष्ट्रघाती सन्धिको विरुद्धमा एक्लै कराउँथेँ म त पर, कतिले खुस्केछ पनि भन्थ्यो है, आन्दोलन गरे होला, एक्लै कुद्या छ, दुई चारजना मान्छे लिएर हिँड्या छ है, के गरे होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया बेसरी लाग्छ, तपाईँलाई लाग्छ कि लाग्दैन है? यो देशको माया नलाग्ने भने हामी श्रम संस्कृति पार्टीमा आज हुँदैन थियौँ।
है। यसको नाम हेर्नुहोस्, चुनाव चिन्ह हेर्नुहोस्, यी सारा कुराले के सङ्केत गर्छ। हाम्रो अभिव्यक्तिहरू हेर्नुहोस्। हो, हाम्रो अभिव्यक्तिमा कहिलेकाहीँ आक्रोश पनि हुन्छ है, तर आरोप हुँदैन। सत्य कुरा हामी बोल्छौँ, आरोप हुँदैन, आक्रोश चाहिँ हुन्छ है। मेरो देशको सिंहदरबार जल्दाखेरि म रिसाउनुपर्छ। त्यो सिंहदरबार बनाउनका लागि मेरो बराजु बाजेले ट्याक्स तिरेको थियो नि, थिएन? कोही कसैले नराम्रो काम गर्यो भने म धरानमै बसेर भए पनि मैले विरोध गर्नुपर्छ, मैले त्यहाँनिर आक्रोश व्यक्त गर्नुपर्छ। धरानमा केही हुँदैछ भने, मेचीमा केही हुँदैछ भने महाकाली तपाईँको चाहिँ दुख्नुपर्छ, महाकालीमा केही हुँदैछ भने काठमाडौँ दुख्नुपर्छ, मेची दुख्नुपर्छ कि पर्दैन? यो देशको अस्तित्व, यो देशको तपाईँको चाहिँ होइन संरक्षणको लागि हामीले यो श्रम संस्कृति पार्टी खोलेको छ। श्रम संस्कृति पार्टीलाई नेपाली जनताले अब आज अन्तिम दिन मान्छेले पत्याउँछ पनि पत्याउँदैन पनि, तर नपत्याउने काम नै गर्न जन्मिएको हो म भन्छु। घरिघरि मान्छे हाँस्छन् पनि। हामी एमसिसी खारेज गर्छौँ, खारेज गरेर देखाउँछौँ। केही अर्ब पैसा लिएको होला, फिर्ता गर्नुपर्छ है। एमसिसी पछाडि एसपिपी अनि एसपिपी पछाडि सैनिक ब्यारेकहरू। आज तपाईँको दुबईमा इरानले किन मिसाइल हान्दैछ, किन तपाईँको इरानले मिसाइल हान्दैछ, यी कुराहरू हामीले बुझेका छौँ। खालि हामीले चाहिँ नि तपाईँको यहीँको मसिनो मसिनो कुराहरू मात्रै बुझेर हुँदैन है। हो, स्थानीय तहको राजनीति पनि बुझ्न जरुरी छ, प्रदेश तहको राजनीति बुझ्न जरुरी छ, राष्ट्रिय तहको राजनीति बुझ्न जरुरी छ, अन्तर्राष्ट्रिय तहको राजनीति पनि बुझ्न जरुरी छ। म एमसिसीको विरुद्धमा किन यत्रो धेरै बोल्छु भन्दाखेरि भोलिको दिनमा एसपिपी गरिसकेपछि यहाँ पनि सैनिक अखडा आउँछ। सैनिक अखडा आइसकेपछि अस्ति जेनजीकै आन्दोलनमा पनि देखियो टिओबी होइन, तिब्बतलाई सेपरेट गर्ने भन्ने कुराहरू। अनि यहाँ टेकेर चिनलाई यदि आक्रमण हुन्छ भने चिनले चाहिँ हान्दैन त। यहाँ एउटा मुस्लिम कन्ट्रीले एउटा अर्को मुस्लिम कन्ट्रीलाई त हानिराखेको छ। किन हानिराखेको छ भन्दा त्यहाँभित्र चाहिँ छ नि त तिनीहरूको बेस भन्ने छ, अनि त्यहीँ मात्रै खस्छ त बम। त्यस्तो खालको तपाईँको मैले के भने अघि भन्दाखेरि भगवान बुद्धको भूमि हो यो। हामी यत्रो सानो छौँ, हामी त्यो थेक्न सक्दैनौँ। यहाँ मिसाइलको कुरा, फाइटरको कुरा, ए आगजनी भएको कुरा थेक्न सक्छौँ है? 50 तले बिल्डिङ, 100 तले बिल्डिङ एक सेकेन्डमा ध्वस्त भएको देखिएको छ छैन? हाम्रो त्यत्रो त्यत्रो ठुलो छ, हामी बङ्कर खन्न थाल्नुपर्ने हो अब नेपालीले। त्यसतर्फ मुलुकलाई लानु हुँदैन, म त्यो भन्न चाहन्छु। हामी साना छौँ, ठुल्ठुला हात्ती जत्रा तपाईँको राष्ट्रहरूको बिचमा हामी साना एउटा चाहिँ खरायो जत्रो कमिला जत्रो छौँ, तर कमिला भए पनि हाम्रो ज्यान त हामीलाई प्यारो छ कि छैन? हाम्रो भूगोल हामीलाई प्यारो छ कि छैन? हाम्रो देश हामीलाई प्यारो छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई रणभूमि बनाउनु हुँदैन भन्ने तर्क हो मेरो। तर यो विषयमा कोही पनि अरू बोल्दैन। पुराना दलहरूले जबरजस्ती गरेर तपाईँको पास गरे होइन, अब अहिले नयाँ आएको छ होइन, त्यो नयाँलाई दिएर तपाईँको गराइराखेको छ। तपाईँहरूलाई थाहा छँदैछ होइन, के भन्ने, सबै कुरा थाहा छँदैछ। तर हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृति सधैँभरि यो चन्द्र सूर्य झन्डाको संरक्षणको लागि उभिन्छ, तपाईँ हाम्रो एकताको लागि उभिन्छ। मैले भन्ने गरेको छु, पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनै पर्छ है। देशसँग एकदम धेरै शत्रुवत सम्बन्ध राख्छौँ भन्ने होइन, मिल्ने हो है, मिल्ने हो, तर हाम्रो घर कब्जा गर्ने गरी कोहीसँग मिल्ने होइन है। हामी सानो झुपडीमा बस्छौँ हो, अरूको तपाईँको गगनचुम्बी महलहरूमा बस्छन्, तर हाम्रो सानो झुपडी नै भए पनि हामीले सिँगारेर हामी त्यही झुपडीमा रमाएर नेपाली भएर बाँच्न पाऊँ, यो चिज छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई विदेशीले किन यत्रो हेप्यो भन्दाखेरि ऋण लिएको छौँ नि। तपाईँ हामी यसो विचार गरौँ त, यो घरको मान्छेले त्यो घरको मान्छेसँग ऋण लियो भने त्यो जसले ऋण दिएको हो त्यसले ऋण लिएको मान्छेलाई हेपेको हेपेकै गर्छ क्या, ऋणै फिर्ता गर्दैन यसले होइन। ए ऋण आयो तना, यसको के छ इज्जत भन्छ, जतिखेर पनि बेइज्जत गर्छ होइन। बिहेमा जाउँ, बिहेबारीमा यसो चाहिँ नि निम्तोमा जाँदा पनि बेइज्जतै गरिरहेको हुन्छ होइन, त्यहाँ छिमेकमा पनि बेइज्जतै, किनभने ऋण मात्रै लियो नि त उसको। यो देशलाई विदेशी ऋणबाट मुक्त गर्नुपर्छ भन्छौँ हामी है। हामीले तपाईँको विदेशतिर हामीले सबै विकास गऱ्यौँ त हामीले गर्न सक्दैनौँ, तर यही देशको तपाईँको चाहिँ नि होइन सम्पदाहरूलाई चाहिँ बन्द गरेर बन्धक गरेर राखेको रहेछ। यहाँ आउँदाखेरि यहाँ परतिर धाउ खानी भन्नुको मतलब फलामको खानी छ अरे, त्यो फलामको खानी किन उत्खनन नगरेको हामी भन्दाखेरि कानुन बनाई बनाई यो देशको केही पनि प्रयोग गर्न नपाउने।
है। कानुन बनाई बनाई यो देशको माटो पनि छुनु नपाउने, ढुङ्गा पनि छुनु नपाउने, खानी पनि छुनु नपाउने, केही पनि गर्न नपाउने है, यस्तो बनाएर यो देशलाई आर्थिक रूपमा कमजोर बनाएको कसले हो? गम्भीर समीक्षा गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चान्चुने कुरा छैन। यी सारा कुराहरू हामी तपाईँको छैन, यस्ता हाम्रा विकासलाई, हाम्रा आर्थिक विकासलाई बन्धक बनाउने कानुनहरू हामी खारेज गर्नेछौँ। भ्रिकुटी कागज उद्योग भनेर अहिले भर्खर मलाई त्यो यता देखाउँदै हुन्थ्यो, यता हो कि यता हो, गाडीमा जाँदा यतै होला, त्यो किन बन्द गर्यो है? श्रम संस्कृतिलाई साथ दिनुहोस्, हामी त्यो उद्योग सञ्चालन गर्छौँ। म यहीँबाट भने उद्योग जति सबै बन्द गर्ने, बेची खाने है, अनि दल मात्रै खोल्ने, दल मात्रै खोल्ने। हामी श्रम संस्कृतिले अस्ति अब यो जेनजीको आन्दोलन पछाडि कोही पनि मान्छे देश सम्हाल्न ननिस्किएको देख्दा चाहिँ सबै मान्छेहरू तपाईँको चाहिँ नि मैले त त्यस्तो देखिनँ। अनि हामीले पनि गऱ्यौँ, हाम्रो रोल नम्बर त 204, 203टा दल त हामीभन्दा पहिल्यै दर्ता भइरहेको छ होइन। उद्योगहरू सबै बन्द गर्ने, दल मात्रै खोल्ने देश हो यो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु ती खालका छैन दिनहरूलाई अब हामीले बिदा दिनुपर्छ। धेरै लामा कुराहरू छन्, भन्दै जाँदाखेरि रात पर्छ, अन्यत्र पनि जानुपर्ने भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने चुनाव चिन्ह अञ्जुलीको माटोमा यसपालि तपाईँहरूले भोट हालिदिनुहोस्। हामी शिक्षामा परिवर्तन ल्याउँछौँ, कृषिमा परिवर्तन ल्याउँछौँ, उद्योगहरू सञ्चालन गर्छौँ, पर्यटनको विकास हुन्छ यहाँ होइन, सांस्कृतिक विकासहरू गर्छौँ। हाम्रा छैन के अरे विभिन्न खालका निधिहरू छन्, ती निधिहरूको संरक्षण हामी गर्छौँ। त्यस्तो खालको देश जुन देशमा तपाईँलाई घाउ लाग्दाखेरि म दुखेको हुनु पाऊँ, मलाई घाउ लाग्दा तपाईँ दुखेको हुनु है, त्यो खालको देश हामीले बनाउनुपर्छ। म त्यो भन्न चाहन्छु। र यहाँ थुप्रै थुप्रै मान्छेहरू छन्। अब भर्खरै तपाईँको छैन के अरे होइन सहकारीको कुराहरू पनि आएको छ, सहकारी पीडितको चाहिँ ज्ञापन पत्रहरू पनि, ती मान्छेहरूलाई पनि म भन्न चाहन्छु त्यसो नगर्नुहोस् है। ठगेर देश बन्दैन, झुटो बोलेर देश बन्दैन, इमान्दार भएर देश बन्नुपर्छ, बनाउनुपर्छ हामी सबै मिलेर। म त्यो भन्न चाहन्छु है। झुटो कुरा गरेर एकछिन रमाएर हुँदैन, त्यो मुतको न्यानो भन्छ, त्यो खालको तरिकाले देश चल्दैन, देश बन्दैन। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी आफू अनुशासित बनेर यो देशलाई अनुशासित बनाउन चाहन्छौँ। मैले यहाँनिर मञ्चमा अब कतिजना आउनु भएको छ, कतिजना आउनु भएको पनि छैन होला, गइ पनि सक्नुभयो होला सायद, सबैको समय त्यस्तै हो। चितवन क्षेत्र नम्बर 1 बाट अनिल तामाङ यहाँ हुनुहुन्छ? उभिदिनुहोस् प्लिज यहाँ अगाडि। त्यसै गरी क्षेत्र नम्बर 2 को मिलन थापा मगर उभिदिनुहोस्। क्षेत्र नम्बर 3 को तोजमान गुरुङ उभिदिनुहोस्। समानुपातिक तर्फको अञ्जना पाठकज्यू उभिदिनु होला यता आएर। त्यसै गरी नवलपुरबाट भीमचन्द्र गुरुङ हुनुहुन्छ, उहाँलाई मैले रिक्वेस्ट गरेँ अगाडि आएर उभिदिनु होला। क्षेत्र नम्बर 2 बाट कमल चापागाई हुनुहुन्छ, उहाँलाई पनि अगाडि उभिदिनु होला। समानुपातिक तर्फ अस्मिता गैरे र शान्तिदेवी पौडेल हुनुहुन्छ, उहाँहरूलाई पनि उभिदिनको लागि म गर्न चाहन्छु। तनहुँबाट राजु गुरुङ हुनुहुन्थ्यो, उहाँ चाहिँ बिदा मागेर जानुभयो जस्तो लाग्यो है। ए यहीँ हुनुहुन्छ, ल यता आउनुहोस्, अघि जान्छु भन्नुभयो, त्यहीँ बसिराख्नु भएको रहेछ। र यी अनुहारहरूलाई हामीले अगाडि सारेका छौँ है। यी अनुहारहरूलाई हेर्नुहोस् एकचोटि, यी अनुहारहरूमध्ये कोहीले सहकारी ठगेर आएको जस्तो लाग्छ? कसैले जेन्जीलाई उक्साएर जेन्जीको चाहिँ नि हत्यामा संलग्न भए जस्तो लाग्छ है? कसैले सिंहदरबार जलाएर आएको जस्तो लाग्छ? यदि लाग्दैन भने भ्रष्टाचार गरे जस्तो लाग्छ? र यी मान्छेहरूले भोलि गएर राष्ट्रघात गर्छन् जस्तो लाग्छ? लाग्दैन भने तपाईँहरूले चुनाव चिन्ह अञ्जुलीको माटोमा यी उम्मेदवारहरू मार्फत हर्क साम्पाङ भन्ने मान्छेलाई, जो यो देश सोचेर बाँचिरहेको छ, यो देश बोलेर बाँचिरहेको छ, यो देशको लागि कर्म गर्न खोज्छ र यो देशकै लागि भइपरि आउँदाखेरि आफ्नो ज्यान पनि अर्पण गर्नु भनेर बाँचिरहेको एउटा सानो मान्छे है, जसको सपना यो देशभन्दा अर्थ केही पनि छैन, त्यस्तो मान्छेलाई तपाईँहरूले समर्थन गर्न चाहनुहुन्छ भने अञ्जुलीको माटोमा प्रत्यक्ष र समानुपातिकतर्फ भोट हालिदिनु होला। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। र यी मान्छेहरूले जितेर गएर भोलि 1 रुपियाँ भ्रष्टाचार गरेछ भने यही तपाईँको गैँडा चोकको यो तपाईँको रुखको फेदमा बाँधेर जुत्ताले हान्न आउँछु म, श्रम संस्कृति आउँछ है, आउँछौँ हामी यहाँ।
है। र हर्क साम्पाङले पनि यदि कुनै किसिमको दबाब र प्रभाव, कुनै किसिमको तपाईँको लोभ लालचमा भ्रष्टाचार गरेछ र देशलाई राष्ट्रघात गर्ने काम गरेछ भने 3 करोड नेपालीले मलाई जहाँ भेट्नुहुन्छ त्यही जुत्तै जुत्ताले हान्नु है। यो निष्ठाका साथ उभिएको पार्टी हो यो श्रम संस्कृति पार्टी। यहाँ सुकुम्बासीको समस्या, भूमिहीनको समस्या, गरिबको समस्या थुप्रै छन्। ती समस्याहरूलाई हामीले चाहिँ समाधान गर्ने हो, तर भ्रष्टाचार नगरिकन गर्ने हो, राष्ट्रघात नगरिकन गर्ने हो। यो देशको चन्द्र सूर्य अङ्कित झन्डाभन्दा माथि कुनै पनि झन्डा छैन भन्ने मनमा लिएर हामी अगाडि बढ्ने हो। 3 करोड नेपालीको साथ हामीलाई हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो भन्न चाहन्छु, तपाईँहरूको साथ सधैँभरि हामीलाई रहिरहोस्, तपाईँहरूको माया हामीलाई सधैँभरि रहिरहोस्, हामी त्यो भन्न चाहन्छौँ। अब नयाँ नयाँ भन्छौँ, नयाँ यी अनुहारहरू नयाँ अनुहारहरू होला कि कुनै पुरानो छ कि? नयाँ अनुहारहरू है, नयाँ अनुहारहरू, नयाँ विचार। मान्छे नयाँ मात्रै भएर हुँदैन, विचार पनि नयाँ हुनुपर्छ। विचार मात्रै नयाँ मनमा राखेर हुँदैन, व्यवहार पनि नयाँ गरेको हुनुपर्छ। व्यवहारले मात्रै पुग्दैन, नतिजा पनि नयाँ निकालेको हुनुपर्छ। त्यो नयाँ नतिजा निकाल्ने गरी श्रम संस्कृति अगाडि बढ्न चाहेको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यी उम्मेदवारहरूलाई, हर्क साम्पाङलाई, श्रम संस्कृतिलाई, तपाईँहरूको श्रम संस्कृतिलाई, यो श्रम संस्कृति अरूको होइन है, तपाईँहरूको श्रम संस्कृतिलाई जिताइदिनु होला। यहाँहरू सबैजनालाई निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद सर, नमस्कार, जय माटो, जय हिन्द।